मलाई सुखमा मात्रै होइन, सुखमा भन्दा पनि बढी एकदम दुःखमा
हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. This is me Suman. So guys, म फेरि पनि हजुरहरूको माझ उपस्थित भइसकेको छु नयाँ भिडियो र नयाँ कन्टेन्टका साथ। सो आजको हाम्रो नयाँ भिडियो र नयाँ कन्टेन्ट चाहिँ यस प्रकारको छ। सो फर्स्ट हाम्रो न्युजमा छ दुर्गेश थापा। सो दुर्गेश थापाले चाहिँ एउटा प्रोग्राममा चाहिँ आफू इमोसनल भएर चाहिँ आफ्नो श्रीमतीको बारेमा चाहिँ केही कुराहरू राख्नु भएको थियो रजत पक अङ्कलसँग। सो उहाँ चाहिँ एकदम इमोसनल भएर आँखाबाट आँसु पनि झार्नुभयो। सो किन आँसु झार्नुभयो भनेर यस भिडियो मार्फत चाहिँ देख्न सक्नुहुन्छ।
साथ दिएको। सायद मेरो मिसेस हुन्थेन भने सायद म यहाँ हुन्थेन होला, सायद अब सायद डिप्रेसनको शिकार हुन्थ्यो होला, आज म विदेशी नै हुन्थेँ होला, सुसाइड गर्थेँ होला कि दाइ म ऊ नभएको भए। आज म जे छु यहाँ छ, यहाँ जुन अवस्थामा छु मेरो बुढीको कारण जसले।
सो हजुरहरूलाई थाहा छँदैछ, नेक्स्ट कन्टेन्ट हाम्रो हुनुहुन्छ दुर्गा प्रसाई। सो दुर्गा प्रसाईले चाहिँ हिजो चाहिँ भएको आन्दोलनमा चाहिँ जुन अवस्थामा गाडी चलाउनु भएको छ एकदम सिङ्गम स्टाइलमा। सो त्यो सिङ्गम स्टाइलको गाडी चलाइले गर्दाखेरि चाहिँ अलिकति उहाँलाई भारी पनि भयो। सो हिजोको झगडामा धेरैको जनधनको क्षति पनि भयो र दुईजनाको मृत्यु पनि भयो। सो यस विषयलाई लिएर चाहिँ दुर्गा प्रसाईले आफ्नो धारणा पनि राख्नु भएको छ। सो अहिले चाहिँ उहाँ चाहिँ अहिले भूमिगत हुनुभएको छ। उहाँ कहाँ हुनुहुन्छ भन्ने चाहिँ अत्तो पत्तो छैन। सो यस विषयमा चाहिँ उहाँले चाहिँ एउटा स्ट्यान्ड गरेको भिडियो चाहिँ युट्युब र टिकटकहरूमा चाहिँ एकदम भाइरल भएको छ। उहाँले चाहिँ कसरी स्ट्यान्ड गर्नुभएको छ भनेर यस भिडियो मार्फत चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले।
आन्दोलनकारीहरूलाई अगाडि बढ्नको लागि अपिल गर्दै आफ्नो गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति। प्रहरीको बार तोडेर दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ। प्रहरी घेरामा प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढ्दैछौँ। यहाँ कसैले रोक्न सक्ने अवस्था छैन। दर्शकवृन्द, प्रहरीलाई दुर्गा प्रसाईले पेलेर अगाडि बढिराख्नु भएको छ। प्रहरी गाडीको चाबी खोज्न लागि परेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला तिनखुनेको यो पुलबाट अगाडि बढिसकेको छ। यो दृश्य अगाडिपट्टि प्रहरीका यी घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढिराख्नु भएको छ। हामी दृश्य देख्न सक्छौँ। दुर्गा प्रसाईको गाडी भएको ठाउँमा प्रहरी आइपुगेको छ। प्रहरीले घेरा हालेको छ। दुर्गा प्रसाईका बडीगार्डको टाउको फुटेको छ, गाडी फुटेको छ र दुर्गा प्रसाई सुरक्षित हुनुहुन्छ। गाडीमाथि प्रहरीले अश्रुग्यास, लाठी प्रहार गरेको छ। ठुलो मात्रामा प्रहरीको उपस्थिति शान्तिनगर।
सो आजको हाम्रो थर्ड कन्टेन्ट हुनुहुन्छ कुलमान घिसिङ। सो हजुरहरूलाई थाहा छँदैछ, सरकारले चाहिँ कुलमान घिसिङलाई चाहिँ हटाइसकेको छ, बर्खास्त गरिसकेको छ र उहाँलाई चाहिँ मन्त्रालय तानिसकेको अवस्था छ। सो अरू उहाँको ठाउँमा चाहिँ हितेन्द्र शाक्य चाहिँ नियुक्ति हुनु भइसकेको छ। उहाँ चाहिँ बिलोङ टु केपी बाको चाहिँ सालो हुनुहुन्छ। सो उहाँ चाहिँ अहिले नेपाल इलेक्ट्रिसिटी बोर्डको अध्यक्षमा नियुक्ति गर्नुभएको छ। सो अनि यस विषयलाई लिएर चाहिँ कुलमान घिसिङ चाहिँ अलिकति स्याड पनि हुनुभएको छ, किनकि उहाँको चाहिँ 4 महिनापछि रिटायरमेन्ट थियो, उहाँलाई चाहिँ विदाई सम्मानको साथ विदाई हुन्छ भन्ने चाहिँ उहाँले सोच्नु भएको थियो। तर सरकारले चाहिँ यस्तो कदम चालेकोले चाहिँ उहाँ चाहिँ एकदम स्याड हुनुभएको छ। उहाँले चाहिँ अलरेडी कोर्टमा केस पनि दर्ता गर्नुभएको छ। यस विषयमा चाहिँ एमआरबी भ्लगले पनि आफ्नो धारणाहरू चाहिँ कुलमान घिसिङलाई किन हटाएको भनेर चाहिँ यस विषयमा चाहिँ एउटा भिडियो प्रस्तुत गर्नुभएको छ, पुरा भिडियो।
अहिले नै नेपालमा कुलमान घिसिङलाई पनि हटाएछन् अनि कुलमान घिसिङलाई हटाएछ, अब फेरि लोड सेडिङ हुन्छ। बिचमा कति टाइम हटाएको बेला चाहिँ मलाई याद गर्थेँ कि लोड सेडिङ भएको नेपाल कहाँसम्म कहाँदेखि कहाँसम्म पुगिरहेको छ यार, त्यो थाहा छैन। हुन त गल्ती त कुलमान दाइले गरेको भन्छन् होइन, मैले यसो बुझ्दाखेरि। तर कुलमान घिसिङ दाइले गल्ती गरेको भन्दा पनि अब त्यो गल्ती नगरेसम्म चाहिँ राम्रो हुन्थेन, त्यो गल्ती गरेर बल्ल उहाँले लोड सेडिङ हटाउन सकेको, मेरो मनले चाहिँ त्यो भन्छ। देश त डुबान पार्ने भयो नि त्यो गरेर।
सो हजुरहरूलाई थाहा छँदैछ, सिलु पोखरेलले चाहिँ एउटा गीत निकाल्नु भएको छ र जुन गीतले चाहिँ टिकटकमा चाहिँ एकदम मार्केट खाएको छ भने युट्युबमा पनि मार्केट खाएको छ। उहाँको गीतको कन्टेन्ट सुनेर चाहिँ मलाई पनि हाँस उठेको थियो। सो उहाँको गीतको कन्टेन्ट चाहिँ यस्तो छ, जुन बेला त खेलाउँथिस् धुलो त्यो बेला म खेलाउँथेँ दुलो भनेर चाहिँ उहाँले चाहिँ एउटा गीत निकाल्नु भएको छ। सो यो गीतलाई चाहिँ धेरैले कन्ट्रोभर्सी पनि बनाएको छ अनि धेरै कन्ट्रोभर्सी भइसकेपछि चाहिँ सिलुले चाहिँ आफ्नो धारणा चाहिँ यसरी राख्नु भएको छ, के भनेर राख्नु भएको छ यो पुरा भिडियो हेरेर यहाँबाट प्रतिक्रिया दिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु र लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र सेयर पनि गर्न नभुल्नुहोला। सो उहाँले चाहिँ के भन्नुभएको छ चाहिँ आफ्नै अडियन्सहरूलाई चाहिँ पुरा भिडियो यस मार्फत।
सिलुको ऱ्याप छाडा भयो, समाजलाई पचाउन गाह्रो भयो भन्नेहरू सुन्नुहोस्। नेपालका चर्चित मेल ऱ्यापर्सको हामीले कन्सर्ट नहेरे हो, नेपालका चर्चित मेल ऱ्यापर्सका लिरिक्स हामीले नसुने हो, ऱ्याप नसुने हो, भिडियो नहेरेको हो र। तर यहाँ नि केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या, पच्छ, पचाउँछन् सबैले, किनभने पुरुष प्रधान देश हो नि त, होइन? केटाले जे गरे पनि हुन्छ। तर मैले आज एउटा लाइन होइन राख्दा त्यो पनि इन्डिरेक्टली भन्दाखेरि बसी खान नसक्ने भएको छ होइन, मुटुका तार हल्लिरहेका छन्। तर हाम्रो समाजमा त होइन केटा मान्छेले जे गरे पनि भयो नि त, होइन? लागु औषधि खाएर मारपिट गरे पनि भयो, ठिकै हुन्छ, केटा मान्छे हो गरिहाल्छन् होइन त। अनि लागु औषधि खाएर होस् या रक्सी पान गरेर होस् होइन, बुढी पिटे पनि ठिकै छ नि त। अब अलिअलि एक दुई झापड त बुढाले लगाइहाल्छ नि होइन। समाजको सोच। बलात्कार गरे पनि के को टेन्सन, बलात्कार गर्नेले माला लाउन पाइहाल्छ होइन, बलात्कारीलाई न्याय दे न्याय दे भनेर आन्दोलन गर्न हिँडिहाल्छन्। अनि त्यो बलात्कृत भएको छोरी, my God, उसलाई नि समाजमा झुन्डेर मर्नको लागि बाध्य बनाउँछन्। त्यो समाज हो। त्यही भएर नि यो समाजमा मलाई बोल्नलाई लाज लाग्दैन, डर लाग्दैन। हाम्रो समाजमा अपराध यति पच्छ नि, संसारमा कुनै पनि कन्ट्रीमा पच्दैन होला क्या, यो नेपालमै पच्छ। एनिवेज, तपाईँहरू नि जे कुरामा पनि केटीहरूलाई दबाउने, केटीलाई नै होइन गाली गर्ने, केटीलाई मात्र इज्जतको प्रतीक बनाउने समाज सबै सुन्नुहोस्, इक्वालिटी नै बराबर हुन्छ होइन। जुन देशमा छोरा र छोरीहरू बराबर अगाडि बढ्दैनन्, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो पढाइमा होस् होइन, चाहे त्यो घरका काममा होस् होइन, चाहे क्रिएटिभ इनोभेटिभको कुरामा होस् होइन, जबसम्म छोरा र छोरी बराबर चल्दैनन् नि तबसम्म नि त्यो देश त्यो समाज अगाडि बढ्दैन।